ड्रेसको जुत्ता किन्न त टाइमै लाग्छ। यो चाहिँ मेरो छोराको न्यू ज्याकेट हो, गरेको र नगरेको पनि मिल्दैन। हेलो नमस्ते सबैजनामा, म चाहिँ लक्ष्मी।
हेलो नमस्ते अनि म चाहिँ सफी।
हामी आमा छोराको तर्फबाट फेरि पनि धेरै धेरै स्वागत छ हजुरहरूलाई।
4 5
हजुरहरू आरामै हुनुहुन्छ भन्ने आशाका साथमा फेरि पनि हामी अर्को भिडियो लिएर आएका छौँ। आमा र छोरा। आज मेरो छोराको स्कुल लागेको छैन अनि हामी घरमा छौँ।
छैन
अनि ऊ चाहिँ नुहाएर चटक्क परेर बसेको छ, चस्मा पनि लगाइवरी।
5
म चाहिँ नुहाएको पनि छैन, एकदम काम गरेर फोरी, कस्तो फोरी फोरी चाहिँ होइन, तर पनि यसरी म बसिराखेको छु।
4।
अनि अहिले के छ अरू केही छ?
नङ काटिदिन्न, नङ काटिदिनु।
अनि नङ काटिदिनु पर्नेछ। यो सेन्डु पनि यहाँ देखिरहेको छ, चिसो सिजन सुरु भएको छ र सेन्डु लगाइदिएको, त्यो पनि सेन्डु यहाँ देखिरहेको छ। अनि मेरो छोराको चाहिँ म नङ काटिदिँदैछु, नुहाएर पनि म एक दुई दिन घरमा थिइनँ होइन भाइ। अनि मेरो छोराको चाहिँ नुहाएको पनि छैन, नङ पनि काटेको छैन होइन, हालत खराब भएको छ मेरो छोराको होइन। अब यो नङ काटिदिँदैछु। नङ काटिसकेर मेरो काम छ, खाना खाएर भाँडा माझेको छैन, भाइलाई नुहाइदिएँ अघि। अनि लुगा धुनु छ सानोको ड्रेसहरू, अनि त्यो ड्रेसहरू धोएपछि चाहिँ उसलाई जुत्ता किनिदिनु पर्नेछ। जुत्ता किन्न जान्छु होला, I think, के गर्छु थाहा छैन, जुत्ता किनिदिएर आउँछु। अनि त्यसपछि आजको दिनमा के कस्तो हुन्छ हजुरहरूलाई देखाउँछु। तिम्रो केही भन्नु छ? भन न।
जुत्ता किनेर आमासित जाने, आमासित
आमा चाहिँ अहिले फुपूको घरमा जानुभएको छ। अनि मेरो छोरालाई चाहिँ आमा धेरै चाहिन्छ नि त, त्यही भएर अनि बिहान उठ्दा नै आमा चाहिँ गइसक्नु भएको थियो, सफिक उठ्दा ढिलो हुन्छ, गइसक्नु भएको थियो। अनि आमा खोइ आमा खोइ भन्दै थियो। अनि एकचोटि रोयो पनि आमा खोइ भनेर। मैले फुपूकोमा जानुभएको छ भनिनँ। अनि फोन गरेर अनि उसले आफै पत्ता लगायो, आमालाई फोन गरेर। अनि बजार अहिले मसँग जान मानेकै छैन, जुत्ता किन्नु छ र जाउँ भनेको, उसले चाहिँ म जाँदिनँ आमा हो, मलाई आमाकोमा छोडिदिनु भन्दैछ।
आमाकोमा छोडिदिनु।
आमा चाहिँ तर एकापट्टि हुनुहुन्छ भने जुत्ता किन्ने ठाउँ चाहिँ अर्कोपट्टि छ। जुत्ता किन्ने हो अझै?
जुत्ता किन्ने ठाउँ त यतापट्टि पो हो।
जुत्ता किन्ने ठाउँ यता हो, फुपू घर यता हो। यस्तै छ साथीहरू हाम्रो त। आमा भनेपछि त सकिएको नि, मेरो छोरालाई त आमा भनेपछि सकियो होइन। आमा घर पनि एकचोटि सफा गर्नु छ, छोड ल, सक्यो नङ काटेर, अर्कोपट्टि बाँकी छ अलिकति। सो गाइस, अहिले चाहिँ हामी मेरो छोराको लागि जुत्ता किन्न जान लागेको छौँ। अनि मेरो छोरालाई पनि तातो लुगा लगाइदिएको छु, अनि मैले पनि तातो लुगा लगाएको छु। सेम सेम कलर होइन क्या हाम्रो ज्याकेट, आमा छोराको सेम भनेर ल्याएको त अर्कै ज्याकेट परेछ। यो चाहिँ मेरो छोराको न्यू ज्याकेट हो। अनि उसको लागि जुत्ता चाहिएको छ, जान आँटेको है त। चस्मा पनि के गरेर लगाएको तिमीले? अब हामी एकैचोटि बजार पुगेर मात्रै देखाउँछौँ होइन, चस्मा लगाइ चाहिँ भएन है तर।
चोकमा मलाई बिस्कुट किनिदिनु ल।
ओके, हामी चाहिँ जुत्ता किन्ने ठाउँमा आइसकेको छौँ। मेरो छोरा चाहिँ जुत्ता हेरेर बसिरहेको छ। यता फर्का त, यता हेर न, जुत्ता लाउने लाटो भइसक्यो मेरो भाइ त, अब जुत्ता लाउँछ। यो छोराको यति फास्टो जुत्ता किन्न मात्रै थियो काम, जुत्ता किन्ने अब जाने हो, अब जाने होइन, जाने। केही भन्नु छ?
मलाई बिस्कुट किनिदिनु।
बिस्कुट किनिदिनु? ए ल, बिस्कुट किनिदिनु अरे। अब जुत्ता किन्ने हो, ड्रेसको जुत्ता किन्न त टाइमै लाग्दैन ठ्याक्कै। म आफ्नै गाउँठाउँमा आइसकेको छु। मेरो चाहिँ अर्कै ठाउँमा जाने काम छ। अनि मम्मी चाहिँ घरमा हुनुहुन्न थियो, मम्मी पनि आउनुभयो। अनि सफिक चाहिँ मम्मीसँगै गयो, ऊ त्यहाँ जाँदैछ। अनि म चाहिँ यहाँ पर एउटा चिज ल्याउनु पर्ने छ, त्यो छ भने लिएर आउँछु, छैन भने पनि ठिकै छ, काम हुन्छ कि हुँदैन, त्यही भएर म चाहिँ जाँदैछु। मम्मीहरू चाहिँ घर जाँदै हुनुहुन्छ। सो गाइस, अहिले चाहिँ म पनि घर आइसकेको छु। अनि उता गएको थिएँ, एउटा सामान ल्याउनु पर्ने थियो र सामान पनि पायो। त्यो चाहिँ के हो भन्दाखेरि म देखाउँछु यता हजुरहरूलाई ल। यो चाहिँ हो रातो खालको कुला, रातो खालको कुला हो। यसले चाहिँ कब्जियतहरू भएको एकदम राम्रो काम गर्छ अरे। अनि त्यसले गर्दा चाहिँ मैले यति लिएर आएको छु अहिले। हेरौँ कस्तो काम गर्छ होइन, थाहा छैन। कब्जियत भएको मान्छेलाई चाहिँ एकदम राम्रो हुन्छ भनेर सुनेको हो, राम्रो पनि हुन्छ अरे। अनि लिएर अहिले आएँ। अनि अन्य सामान पनि ल्याउनु थियो, त्यो चाहिँ ल्याउन पाइनँ। अहिले नानी यता मम्मीसँग आएको थियो, अनि टाइम पनि गइसकेको थियो, त्यही भएर ल्याइनँ। अब भोलि फेरि लिन जान्छु। अनि हेरौँ अहिले कस्तो काम गर्दो रहेछ है त। हजुरहरूसँग पनि सेयर गरेको गराइसकेको छु। अहिले मम्मी खाना बनाउँदै हुनुहुन्छ, म चाहिँ जस्ट आइपुगेको मात्र छु। यो कोला चाहिँ काँचै थियो नि त अघि ल्याउँदाखेरि, अनि त्यसलाई पिरेउनु भित्र यसरी मोडेर बोरामा प्याक गरेर राखेको छु। अब कति दिनभित्र पाक्छ, अनि पाकेपछि खाने। यसलाई औषधिको राम्रो औषधिको काम गर्छ अरे यसले।
The next day.
साथीहरू, अहिले चाहिँ म दाल कुट्न लागेको छु। दाल कुट्ने काम हुँदैछ मेरो। अस्ति दाल टिपेको त देख्नुभएकै छ हजुरहरू भिडियो हेर्ने जतिले। अनि अहिले चाहिँ यसलाई कोसा मात्रै टिपेको थिएँ, अनि यति छ। अब यसलाई कुट्ने, यसलाई अब कुट्ने काम हुँदैछ। आमा छोरा, मेरो छोराहरू पनि सघाउँछ अरे, ड्रेस फेरेको त सघाउ भनेको सुन्दैन। यसले कुटेर खै कहिले
ओ मलाई
जिउ चिलाउँछ है फेरि, सबै उता जान्छ होला हौ, छेक्नु पर्थ्यो।
लुगा भरिन्छ।
अनि लुगा ए सक्सहरू खोल ल, त्यहाँ नखोल न, उता भित्र गएर खोल हौ। छोराको काम यस्तो छ। अर्कै काम गर्नु लागेको थियो, फेरि दाल चाहिँ पुरा छुटेछ। त्यसलाई अब कुट्ने अनि निकाल्ने कति हुन्छ, गरेको र नगरेको पनि मिल्दैन। फल्ला अलिअलि त
मैले त भित्रबाट यो लगाएको थिएँ।
कटु पनि लाएर आउनु एउटा सुरुवाल भए पनि लाएर आऊ। अहिले जाडो हुन थाल्यो, अहिले त यो जाडो छ यहाँ पनि। ल यो दाल पनि अब चाहिँ कुटेर लगभग सबै यस्तो दाल निस्किसकेको छ। अब यसलाई केलाउनु पर्छ। मैले नाङ्गो पनि रेडी गरेको छु। अब अलिअलि कुट्नु पऱ्यो, अलिअलि भए पनि झर्छ नि त, छ भने त होइन। काम गरेर खान मजा चाहिँ मजा हुँदो रहेछ है। यस्तो जीवन नबिताएको निकै भएको थियो, अहिले त रमाइलो लाग्छ। घरको काम, सागसब्जी रोप्ने, फलाउने, अनि दालहरू भयो, सिजन अनुसारको सब्जीहरू होइन, रमाइलो हुँदो रहेछ क्या। घर सरसफाइ गर्ने, बस्ने, मजाले कुट्ने, यस्तो गरेर हाल्नु भएन। अब यसलाई केलाउँदा हुन्छ होला हौ, लगभग केलाउने। खासै दाल छैन जस्तो छ कि छ कि, धेरै बेर कुटेको त रुगा लाग्छ होला हौ धुलोले। अलिअलि फुट्न लाग्यो। के अरे यो कुर्ताको चाहिँ मोबाइलको क्यामेरा पनि धुलै धुलो भइसकेको जस्तो छ हौ। अब यसलाई टक्क छुट्याएर यो दाल दाल निकाल्छु, अनि यो खोस्टा खोस्टा चाहिँ बाहिर हाल्नु पऱ्यो। छ कि क्या हो अझै कुट्नु पो पर्छ यो, अझै के गर्नुपर्छ। कहाँ जानुभयो? बोलाएको बोलाइ गर्छ, नानीले खोजेको खोजेकै गर्छ।
कहाँ गएको छ?
माग्नुभएको
नमागिदिएछ
त्यत्रो ल्याउनु भएछ त।
अनि
नानीलाई फेरि चाहिहाल्छ हौ।
एकछिन टिप्नु सघाइहाल्दा पनि
म त अघि भनौँ कि भनेको मुखै लागेन रहेछ, कति राम्रो फलेछ साग त भने, तर के भन्नु मुखै लाग्दैन माग्नुलाई।
माग्न पनि जान्नु पर्यो।
म त आउँदै आउँदैन कसैकोमा गएर केही माग्न, यताउता त भयो,
डाइरेक्ट माग्नु हुँदैन, छेकैबाट खानु।
अप्ठ्यारो लाग्छ है। झुट्टी होला हौ त। चामल लिन्छु भनेको थियो, रात पर्न आँट्यो, अब उही आज यत्तिकै भयो। म पनि जाउँ भनेको उता मान्छे हेर्दा हेर्दै भोलि ल्याउँ कि क्या हो। सागहरू रोप्नु पनि त्यो लसुनको बिउहरू त्यत्तिकै थियो अस्तिको, रोप्नु पनि पाइएन। बिहान खन्दा मात्र अलिक जाँगर लाग्छ। खोस्रा त के गर्नु हौ, डढाइदिनु होला नि।
कसरी निकाल्नु पर्छ।
हजुर दिन्न है म त भयो।
ल साथीहरू, दाल केलाउने काम पनि सक्यो। दाल केलाउन त पुरै जिउ चिलाएर होइन, पुरा धुलोले कस्तो असर हुँदो रहेछ नि त, त्यही भएर अनि भिडियो पनि मैले धेरै बनाइनँ, धुलोले मोबाइलै खराब बनाइदियो। अनि कपडाहरू फेरेर अनि बसिराखेको छु। Thank you so much all, जतिजनाले पनि हेर्नुभयो, मन पऱ्यो भने लाइक कमेन्ट सब्सक्राइब अनि सेयर गरिदिनु होला। Bye bye, see you next video, love you all.